यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। आइतबार सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मतगणनाको कार्य तीव्र गतिमा भइरहेको छ। विभिन्न राजनीतिक दलका शीर्ष नेता सहितको मत परिणाम धमाधम सार्वजनिक हुन थालेका छन्। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ हालसम्म 47 भन्दा बढ़ी स्थानको अन्तिम मत परिणाम घोषणा भइसकेको छ। घोषित पछिल्लो परिणाम अनुसार नेपाली कंग्रेस प्रतिनिधि सभातर्फ 22, नेकपा एमाले 10, राष्ट्रिय स्वतन्त्र पार्टी 4, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र 4, नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी 2, जनता समाजवादी पार्टी नेपाल 1, लोकतान्त्रिक समाजवादी पार्टी 1, राष्ट्रिय प्रजातन्त्र पार्टी 1, राष्ट्रिय जनमोर्चा 1, जनमत पार्टी 1, नागरिक उन्मुक्ति 1 र स्वतन्त्र 1 स्थानमा विजयी भइसकेका छन्। प्रदेश सभा सदस्यका लागि सम्पन्न निर्वाचनको मत परिणाम पनि सार्वजनिक भइरहेको छ। समानुपातिक तर्फको मतगणनाको नतिजा पनि आइरहेको छ। पछिल्लो नतिजा अनुसार नेकपा एमाले अग्रता लिएको छ। नेकपा एमाले समानुपातिक तर्फ प्रतिनिधि सभाको समानुपातिक तर्फ 4,54,649 मत प्राप्त गरेको छ भने नेपाली कंग्रेस 4,18,495 मतसहित दोस्रो स्थानमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2,35,922 मत प्राप्त गरेको छ भने नेकपा माओवादी केन्द्रले 1,93,659 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,24,489 मत प्राप्त गरेको छ भने जनता समाजवादी पार्टी नेपालले 57,953, नेपाल मजदूर किसान पार्टीले 42,463, जनमत पार्टीले 28,591 मत प्राप्त गरेका छन्। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीले 28,450 मत प्राप्त गरेको छ। बारा क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यमा एकीकृत समाजवादीका कृष्ण कुमार श्रेष्ठ 9,981 मत अन्तरले विजयी हुनुभएको छ। गठबन्धनका उम्मेद्वार श्रेष्ठले 30,256 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका इकबाल मियाले 20,275 मत प्राप्त गर्नुभयो। दार्चुलाबाट प्रतिनिधि सभा सदस्य पदमा नेपाली कंग्रेसका दिलेन्द्र प्रसाद बडू विजयी हुनुभएको छ। बडूले 28,515 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाल कम्युनिष्ट पार्टी एमालेका गणेश सिंह ठगुन्नाले 26,381 मत प्राप्त गर्नुभएको छ। झापाको क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विजयी हुनुभएको छ। अध्यक्ष ओलीले 52,319 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिस्पर्धी गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका खगेन्द्र पाण्डव अधिकारीले 23,743 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृत गणेश पाण्डेले जानकारी दिनुभयो। अध्यक्ष ओली यो सँगै 6 पटक विजयी बन्नुभएको छ। यसअघि उहाँ 2048 साल, 2051, 2056, 2070 र 2074मा त्यही क्षेत्रबाट विजयी भइसक्नु भएको हो। मतगणनाका पछिल्ला विवरणहरू आउने क्रम जारी नै रहेको छ। पर्साको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2बाट नेपाली कंग्रेसका अजय चौरासिया 6,006 मत अन्तरले विजयी हुनुभएको छ। चौरसियाले 28,451 मत प्राप्त गरी विजयी हुनुभएको हो भने उहाँका निकटतम प्रतिस्पर्धी जसपाका सुरेन्द्र कुर्मीले 22,445 मत प्राप्त गर्नुभएको छ। अछामको क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका पुष्पबहादुर शाह 7,020 मत अन्तरले विजयी हुनुभएको छ। शाहले 23,054 मत प्राप्त गर्दै विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका यज्ञबहादुर बोगटीले 16,034 मत प्राप्त गर्नुभयो। झापा क्षेत्र नम्बर 1बाट नेपाली कंग्रेसका विश्वप्रकाश शर्मा 14,275 मत अन्तरले निर्वाचित हुनुभएको छ। शर्माले 39,624 मत प्राप्त गरी निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका अग्नि खरेलले 25,349 मत प्राप्त गर्नुभयो। रूपन्देही क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सर्वेन्द्रनाथ शुक्ला निर्वाचित हुनुभएको छ। शुक्लाले 28,000 मत प्राप्त गरी निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका प्रमोद कुमार यादवले 22,704 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृत देवेन्द्र आचार्यले जानकारी दिनुभएको छ। ओखलढुंगामा प्रतिनिधि सभातर्फ सत्ता गठबन्धनका उम्मेद्वारले जीत हासिल गर्नुभएको छ। प्रतिनिधि सभा सदस्यतर्फ नेपाली कंग्रेसका उम्मेद्वार रामहरि खतिवड़ाले 33,556 मत ल्याउँदा उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका यज्ञराज सुनुवारले 26,738 मत प्राप्त गर्नुभयो। पर्सा क्षेत्र नम्बर 1 मा जनता समाजवादी पार्टीका उम्मेद्वार प्रदीप यादव निर्वाचित हुनुभएको छ। यस्तै कास्की क्षेत्र नम्बर 2 को मतगणना सम्पन्न भएको छ। नेकपा एमालेका उम्मेद्वार विद्या भट्टराई विजयी हुनुभएको जानकारी हामीलाई त्यहाँबाट संवाददाताले जानकारी दिएका छन्। नेकपा एमालेका तर्फबाट उम्मेद्वार बन्नुभएकी विद्या भट्टराईले 16,998 मत प्राप्त गर्दै विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी एकीकृत समाजवादीका उम्मेद्वारले 9,661 मत प्राप्त गर्नुभएको छ। त्यस्तै तनहुँको क्षेत्र नम्बर 1 मा मतगणना जारी नै रहेको छ। पछिल्लो मतगणनाको विवरण अनुसार नेपाली कंग्रेसका उम्मेद्वार रामचन्द्र पौडेलले 20,230 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेद्वार एकबहादुर राणाले 16,017 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गोर्खाबाट विजयी हुनुभएको छ। निर्वाचन क्षेत्र नम्बर 2 बाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उम्मेद्वार हुनुहुन्थ्यो। उहाँले 26,101 मत ल्याएर विजयी हुनुभएको हाम्रा गोर्खा स्थित संवाददाताले जानकारी दिएका छन्। उहाँका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 12,636 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सिन्धुली निर्वाचन क्षेत्र नम्बर 2 मा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार लेखनाथ दाहाल राजन 5,830 मतान्तरले विजयी हुनुभएको छ भने दाहालले 27,517 मत प्राप्त गर्नुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार मनोज जङ थापाले 21,687 मत प्राप्त गर्नुभएको मुख्य निर्वाचन अधिकृत उपेन्द्र प्रसाद गौतमले जानकारी दिनुभएको छ। दाङमा पनि मतगणना जारी नै रहेको छ। अहिले पछिल्लो मतगणना अनुसार एकीकृत समाजवादीका दाङको क्षेत्र नम्बर 1 मा एकीकृत समाजवादीका उम्मेद्वार मेटमणि चौधरीले 10,883 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेकी शान्ता चौधरीले 7,415 मत प्राप्त गर्नुभएको छ। भोजपुरको मतगणना अहिले जारी नै रहेको छ। भोजपुरमा प्रतिनिधि सभातर्फ एकीकृत माओवादीका उम्मेद्वार सुधन किराँतीले 13,442 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेद्वार शेरधन राईले 11,116 मत प्राप्त गर्नुभएको छ। धादिङमा पनि अहिले मतगणना जारी नै छ। धादिङको प्रतिनिधि सभाको क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेद्वार भूमि त्रिपाठीले 19,122 मत प्राप्त गर्नुभएको छ भने एकीकृत समाजवादीका उम्मेद्वार राजेन्द्र प्रसाद पाण्डेले 23,072 मत प्राप्त गर्नुभएको छ। बाराको निर्वाचन क्षेत्र नम्बर 4 को प्रदेशसभा खमा लोसपाका जितेन्द्र सोनल विजयी हुनुभएको छ। उहाँले 12,181 मत प्राप्त गरी विजयी हुनुभएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। त्यस्तै कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 को अन्तिम परिणाम प्राप्त भएको छ, जसमा नेपाली कंग्रेसका उम्मेद्वार वीरबहादुर बलायर निर्वाचित हुनुभएको छ। अन्तिम मत परिणाम अनुसार प्रतिनिधि सभा सदस्यमा निर्वाचित बलायरले 26,220 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका लेखराज भट्टले 22,613 मत प्राप्त गर्नुभएको हाम्रा संवाददाता जगत साउदले जानकारी दिएका छन्। यसरी विभिन्न ठाउँको मत परिणामहरू आउने क्रम जारी नै छ। यसको निरन्तर जानकारी हामी दिइ नै रहेका छौं। अब खेलकुदको प्रसंग। विश्वकप फुटबल अन्तर्गत हिजो भएको पहिलो खेलमा क्रोएसिया र मरक्को बीचको खेल बराबरीमा सकियो। त्यस्तै कतारमा जारी विश्वकप फुटबलको दोस्रो खेलमा जापानले जर्मनीलाई 2-1 गोल अन्तरले पराजित गर्यो। यो जितसँगै जापानले 3 अंक जोडेको छ। स्पेन र कोस्टारिका बीच हिजै भएको अर्को खेलमा स्पेनले 7-0 गोल अन्तरले कोस्टारिकालाई पराजित गरेको छ। यसका साथै 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।